नमस्कार, म ओम कुमार श्रेष्ठ, श्री लालपानी माध्यमिक विद्यालय शिवशताक्षी 7 झापाको नेपाली विषयको शिक्षक। म आज यहाँहरूमाझ एउटा नयाँ स्लाइड, नयाँ भिडियो लिएर उपस्थित भएको छु र नेपाली व्याकरणको वाच्य शीर्षकमा रहेर यो भिडियो तयार पारेको छु र यहाँहरूमाझ यही वाच्य शीर्षकमा रहेर सहजीकरणको लागि एउटा नयाँ प्रयास गर्नेछु। वाच्य भनेको के हो भन्ने विषयमा थोरै छलफल गरौँ र सोहीसँग सम्बन्धित यो स्लाइड पनि हेरौँ। वाच्य भनेको वास्तवमा भनाइ हो। वाच्य निर्माणको मुख्य आधार कर्ता, कर्म र क्रियाको प्रमुखता वा गौणतासँग सम्बन्धित हुन्छ अथवा वाक्यमा प्रयोग भएका कर्ता, कर्म वा क्रियापदमध्ये कुनै एक अङ्ग प्रमुख रहेको हुन्छ, त्यसैको प्रधानता बुझाउने व्याकरणात्मक कोटीलाई वाच्य भनिन्छ। वाच्य क्रियाको रूपायनसँग पनि सम्बन्धित हुन्छ। खास गरी जसरी क्रियाले रूपायनमा फरक फरक महत्त्व राख्छ, त्यसरी नै वाच्य पनि परिवर्तन हुन जान्छ। वाच्यमा कर्ता, कर्म, क्रियामध्ये कुनै एक उद्देश्य बनेर आउन सक्दछन् र जुन पद उद्देश्य बनेको छ त्यही पदका आधारमा वाच्य छुट्याउने गरिन्छ। सामान्यतया व्याकरणमा यो एउटा सर्वमान्य प्रचलन पनि हो। अब वाच्यको प्रकारका बारेमा केही छलफल गरौँ। अर्को स्लाइड हेरौँ, हामी अगाडि बढ्दैछौँ। वाच्यका प्रकारहरू। वाच्यका प्रकारहरू खास गरी तीनटा रहेका छन् र पहिलो रहेको छ कर्तृवाच्य, दोस्रो कर्तृवाच्य आयो, त्यसपछि दोस्रो आयो कर्मवाच्य, तेस्रो भाववाच्य। हामी अब कर्तृवाच्यको बारेमा छलफल गर्दैछौँ। कर्तृवाच्य भन्नाले के बुझिन्छ भन्ने कुरा सबैभन्दा पहिला बुझ्नु जरुरी हुन्छ। यसको लागि यहाँनिर परिभाषा छोटो दिएको छ, त्यो परिभाषालाई अध्ययन गर्ने प्रयास गरौँ। कर्ता प्रमुख भएको वाच्यलाई कर्तृवाच्य भनिन्छ। कर्तृवाच्यमा कर्ताको लिङ्ग, वचन, पुरुष अनुसार क्रियाको लिङ्ग, वचन, पुरुष रहेको हुन्छ। कर्तृवाच्य सकर्मक र अकर्मक दुवै प्रकारको क्रियाबाट बन्दछ। जस्तै उदाहरण हेरौँ। उदाहरणमा पहिलो उदाहरण हेरौँ। वचनको आधारमा बनाइएको छ र म कथा पढ्छु। कर्ता एक वचन छ, क्रिया पनि एक वचन छ। यसलाई हामी कथा पढ्छौँ, कर्ता बहुवचन, क्रिया पनि बहुवचन छ। अर्को उदाहरण आउँदैछ। अर्को उदाहरणमा लेखिएको छ लिङ्गको आधारमा कान्छी कविता लेख्छे, स्त्रीलिङ्गी क्रिया कर्ता र स्त्रीलिङ्गी क्रिया। त्यस्तै गरी अब यसको पुलिङ्गको हेरौँ। कान्छो कविता लेख्छ, कर्ता पुलिङ्ग, पुलिङ्गी क्रिया। त्यस्तै अर्को आधारमा छ, त्यो हो पुरुष। म घर गएँ, कर्ता प्रथम पुरुष अनि क्रिया पनि प्रथम पुरुष रहेको छ। त्यस्तै गरी त घर गइस, कर्ता द्वितीय पुरुष अनि द्वितीय पुरुष क्रिया रहेको छ। त्यस्तै गरी अर्को तेस्रो अर्को छ आधारको आधारमा ऊ सरासर आयो, कर्ता सामान्य आधार छ, क्रिया पनि सामान्य आधार छ। र यसको हेरौँ अर्को उदाहरण, उनी सरासर आयो, कर्ता मध्यम आधार र क्रिया पनि मध्यम आधार छ। यहाँ कर्ता अनुसार क्रिया आएको हुनाले यहाँ कर्तृवाच्य बन्न गएको देखिन्छ। अब थप उदाहरणहरू प्रशस्तै हामीले हेर्न सक्छौँ, बनाउन सक्छौँ, पहिचान गर्न सक्छौँ। र तर हामी अब दोस्रोमा जाउँ, कर्मवाच्य। कर्मवाच्यको परिभाषा पनि छोटोमा यहाँनिर समेट्ने प्रयास गरिएको छ, यसलाई अध्ययन गरौँ। कर्मवाच्यमा कर्ता गौण हुन्छ, कर्म प्रमुख रूपमा आउँछ। यदि त्यस्तो भएको खण्डमा कर्मवाच्य निर्माण हुन्छ। कर्मवाच्यमा कर्मको लिङ्ग, वचन, पुरुष अनुसार क्रियाको लिङ्ग, वचन, पुरुष आएको हुन्छ, आउँछ, आउनुपर्छ। कर्तृवाच्यको कर्तामा द्वारा बाट विभक्ति जोडेर कर्तालाई गौण बनाएपछि वाक्यमा कर्म मुख्य हुन्छ। कर्मवाच्यमा कर्ता नराख्न पनि सकिन्छ। जस्तै उदाहरणमा हेरौँ, तपाईँहरूले उदाहरण तयार गर्दै गर्ने पनि हुन्छ। वचन, म द्वारा कलम किन्यो, एक वचन कर्म छ, एक वचन क्रिया छ। अब यसको अर्को पाटो हेरौँ। म द्वारा कलमहरू किनिए, बहुवचन कर्म, बहुवचन क्रिया। अर्को पाटो हेरौँ, लिङ्गको आधारमा उनीद्वारा भाइ रुवाइयो, पुलिङ्ग कर्म, पुलिङ्ग क्रिया। उनीद्वारा बहिनी रुवाइन्, स्त्रीलिङ्ग कर्म, स्त्रीलिङ्ग क्रिया। अर्को उदाहरणमा पुरुषको आधारमा छ, शत्रुद्वारा तिमी लखेटियो, द्वितीय पुरुष कर्म, द्वितीय पुरुष क्रिया। त्यस्तै गरी अर्को उदाहरण आउँदैछ, यसैको अर्को पाटो, शत्रुद्वारा म लखेटिए, प्रथम पुरुष कर्म छ, प्रथम पुरुष क्रिया छ। तलतिर आधारको आधारमा हामीले उदाहरण प्रस्तुत गर्दैछौँ।
उसद्वारा तिमी हेपियौ, कर्म मध्यम आधार अनि क्रिया पनि मध्यम आधार। उसद्वारा तपाईँ हेपिनुभयो, कर्म उच्च आधार, क्रिया पनि उच्च आधार रहेको छ। यसरी कर्म अनुसार क्रियापद राखेर अरू पनि वाच्यहरूका उदाहरणहरू हामी थप हेर्न सक्छौँ, बनाउन सक्छौँ, लेख्न सक्छौँ र सोही अनुसार परीक्षाको लागि तयारी पनि गर्न सक्छौँ। र अब तेस्रोमा छ भाववाच्य। भाववाच्य रहेको छ। भाववाच्यको पनि छोटो परिचयलाई यसरी समेट्ने प्रयास गरेको छु मैले। हेरौँ भाववाच्यको परिचय र परिभाषालाई एकै ठाउँमा यसरी राखिएको छ। कर्ता र कर्मको दुवै भूमिका गौण भई भाव प्रमुख हुने वाच्यलाई भाववाच्य भनिन्छ। भाववाच्यमा क्रियाको अर्थ प्रमुख हुन्छ। यसमा अकर्मक क्रिया मात्र प्रयोग हुन्छ। भाववाच्यमा कर्ता रहेमा कर्तामा द्वाराबाट जोडेर कर्तालाई गौण बनाइएको हुन्छ भने कर्ता नरहन पनि सक्छन्। जस्तै उदाहरणहरू हेरौँ। अब हामीले उदाहरण आउँदैछ कर्तिवाच्यको। पहिला कर्तिवाच्यको छ। अब हेरौँ, हामी मुसु मुसु हाँस्छौँ, यसलाई भाववाच्य बनाउँदाखेरि यस्तो हुन जान्छ। हामीद्वारा मुसु मुसु हाँसिन्छ। भावको क्रिया एक वचन छ, माथि कर्तीको क्रिया बहुवचन थियो। यहाँ भावअनुसार क्रिया आएको छ, भाव नै प्रमुख रहेको छ। अर्को छ कर्तीमा केटी सरासर आई, यसको भावमा यस्तो छ, केटीद्वारा सरासर आइयो, भावको क्रिया पुलिङ्गी बनेको छ। अर्को उदाहरण आउँदैछ, हेरौँ यहाँ पनि कर्तीमा म फटाफट गएँ, कर्तीको क्रिया प्रथम पुरुष रहेको छ। अब यसको भाववाच्यमा हेरौँ, भावमा आउँदाखेरि यस्तो भयो, आफू त फटाफट गइयो, यसरी भावको क्रिया तृतीय पुरुष रहन गयो। अन्य उदाहरण प्रशस्त हेर्न सकिन्छ। यो केही महत्त्वपूर्ण केही गाइडलाइन हो, यो सहजीकरणको प्रयास हो। अरू थप उदाहरणहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। आजको क्लासलाई मैले यहीँ अन्त्य गरेँ। सहयोगको लागि धन्यवाद।